कोरोनाबाट 42 जनाको मृत्यु, आज थपिए 2400 बढी संक्रमित। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो, 25 सिट क्षमताभन्दा बढी सार्वजनिक सवारी साधन सञ्चालन हुने। आँपको उत्पादन घट्यो, मूल्यमा वृद्धि। सोमालियामा आइतबार भएका हिंसामा परी 40 जनाको मृत्यु। मदन जननेता मात्र होइनन्, शताब्दी नायक पनि हुन् प्रधानमन्त्री केपी ओली। मकवानपुरमा 7 दिन थपियो निषेधाज्ञा। भारतमा गत 24 घण्टामा कोरोनाबाट मृत्यु हुनेको संख्या 2 महिना यत्तिकै कम। झापामा हात्तीको आक्रमणबाट एकजना घाइते। अस्ट्रेलियामा कोरोना भाइरस महामारीको नयाँ लहर सुरु। बाजुराको हिमाली गाउँपालिकामा 94 परिवार पहिरोले विस्थापित। दैनिक 64 उडान भर्ने गरी आन्तरिक हवाई उडान सुरु हुने। भक्तपुरमा 12 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ। प्रहरीले खाली गरायो हाम्रो टिम नेपालले निशुल्क खुवाउने खाना पकाउने ठाउँ। र युरोकप फुटबलको 16औं संस्करणमा आज 2 खेलहरू हुँदै। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट 42 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2444 जनामा संक्रमित पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 11,640 जनाको PCR परीक्षण र 4,992 परीक्षण एन्टिजेन विधिबाट गर्दा त्यति सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कुल परीक्षणको 21% संक्रमण देखिएको हो। सो अवधिमा 3,853 जनाले कोरोनालाई जितेर निको भएका छन्। यसैसँगै नेपालमा संक्रमितको कुल सङ्ख्या 6,64,000 पुगेको छ भने मृतकको सङ्ख्या 9,051 पुगेको छ। 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेधाज्ञा आदेश जारी गर्दै भोलि मङ्गलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमता भन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने बताएको छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालन गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै निजी सवारी साधनहरू कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल स्कुटरमा पनि जोर बिजोर प्रणालीमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। उदयपुरको स्थानीय बजारमा आँपको मूल्य आकाशिएको छ। उत्पादनमा कमी आउँदा यो वर्ष उदयपुरमा आँप महँगिएको हो। बजारमा आँपको मूल्यमा वृद्धि भए पनि किसानले त्यस अनुसारको बजार मूल्य पाउन सकेका छैनन्। आँप दाना लागेको समयमा आएको पटक पटकको हावाहुरीले गर्दा आँप उत्पादनमा यसपटक कमी आएको जिल्ला कृषि ज्ञान केन्द्र उदयपुरले जनाएको छ। विगतमा आँपको मौसम सुरु भएपछि स्थानीय बजारमा प्रति किलो आँपको मूल्य रु 20 देखि 30 पर्नेमा यस वर्ष रु 40 देखि 100 सम्म रहेको छ। आँपको मौसम सुरु हुनु समयमै मूल्य बढेकोले अन्तिम समयसम्म आँपको मूल्य अझ बढ्न सक्ने स्थानीय व्यापारीले बताएका छन्। आफ्नो उत्पादनमा कमी आएका कारण बढी मूल्यमा बेच्नु परेको व्यापारीको भनाइ छ। आँपको उत्पादन घटेसँगै उदयपुरमा आँपको मूल्यमा पनि वृद्धि भएको केन्द्रले जनाएको छ। सोमालियामा आइतबार भएको एक आत्मघाती कार बम हमला र सोमालियाको राष्ट्रिय सेनाको कारबाहीमा परिकम्तीमा पनि 41 जनाको ज्यान गएको सोमाली सेना स्रोतले जनाएको छ। सो सेनाले दिएको जानकारी अनुसार यहाँको अल-सेबाब आतंककारी समूहले कार बम हमला गराएका थिए। सोमालियाको राष्ट्रिय सेनाको कारबाहीमा यसरी मारिनेमा अधिकांश अल-सेबाबकै लडाकु रहेका छन्। त्यसैगरी अन्य केही स्थानमा भएको सेनाको कारबाहीमा पनि अल-सेबाबकै लडाकुहरू मारिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय जननेता मदन भण्डारी जननेता मात्रै नभएर शताब्दी नायक समेत भएको बताएका छन्। सोमबार बालुवाटारमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। उनले मदनका विचार नेपाली समाजलाई झकझक्याउने भएको भन्दै भण्डारीमा लोकतान्त्रिक शक्तिलाई एकीकृत गरेर अघि बढाउन सक्ने क्षमताको चर्चा समेत गरेका थिए। मदन भण्डारी जननेता मात्र होइन, उहाँ शताब्दी नायक पनि हो, प्रधानमन्त्री केपी ओलीको भनाइ थियो।
मकवानपुरमा थप 7 दिन निषेधाज्ञा लम्ब्याउने निर्णय भएको छ। सोमबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समिति मकवानपुरको बैठकले जिल्लामा जारी निषेधाज्ञा आगामी असार 21 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। पछिल्लो समय जिल्लामा कोरोना संक्रमणको दर घट्दै गएको भए पनि जोखिम यथावत नै रहेकोले असार 14 गतेसम्म जारी गरिएको निषेधाज्ञालाई थप 7 दिन लम्ब्याउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय मकवानपुरका सूचना अधिकारी देवचन्द्र गौतमले जानकारी दिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 46,148 थप व्यक्तिमा कोरोना संक्रमण भएपछि कोरोना संक्रमणको कुल संख्यामा 3,27,09,331 पुगेको छ। यसै अवधिमा भारतमा कोरोना संक्रमणबाट 979 व्यक्तिको मृत्यु भएपछि यस प्रकोपबाट ज्यान गुमाउनेको संख्या 3,96,730 पुगेको छ। करिब 2 महिना यता 24 घण्टाको समय अवधिमा भारतमा 1000 भन्दा कम व्यक्ति कोरोना संक्रमणबाट मृत्यु भएको जुन 28मा पहिलो पटक हो। गत अप्रिल 14मा भारतमा कोरोना संक्रमणबाट 1000 भन्दा बढीको मृत्यु भएको थियो। हाल भारतमा 5,72,994 जना सक्रिय संक्रमित रहेका छन्। भारतीय जङ्गली हात्तीको आक्रमणबाट आज बिहान मेचीनगर नगरपालिका 3 की 55 वर्षीय डुकीसरी मेचे गम्भीर घाइते भएकी छिन्। घर नजिकै रहेको निन्द खोलामा नुहाउन जाने क्रममा हात्तीले आक्रमण गर्दा उनी गम्भीर घाइते भएका हुन्। खुट्टा र टाउकोमा चोट लागेर घाइते बनेकी मेचेको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ। अस्ट्रेलियामा कोरोना भाइरस महामारीको नयाँ लहर सुरु भएको छ। सिडनीमा अति संक्रमण डेल्टा भेरिएन्टसँग जोडिएको संक्रमणका 128 केस पुगेका छन्। क्विन्सल्यान्ड र पश्चिम अस्ट्रेलियामा पनि कम सङ्ख्यामै भए पनि संक्रमण पुष्टि भएको छ। देशका विभिन्न क्षेत्रमा एकसाथ संक्रमण देखिएको यो केही महिना यताकै पहिलो घटना हो। असारको सुरुदेखि नै परेको अविरल वर्षाका कारण पहिरो खसेपछि बाजुराको हिमाली गाउँपालिकाका 94 परिवार विस्थापित भएका छन्। बाजुराको पूर्वी भेगको हिमाली गाउँपालिका 7 क्युडीका 94 परिवार गाउँभन्दा तलपट्टि काटिएको सडक भाँसिएर पहिरो बग्न थालेपछि विस्थापित भएको गाउँपालिकाका प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका संयोजक बिर्खाबहादुर पाण्डेले जानकारी दिए। आन्तरिक हवाई उडान दैनिक 64वटा उडान भर्ने गरी सञ्चालन हुने भएको छ। निषेधाज्ञासँगै बन्द भएको आन्तरिकतर्फको हवाई उडान पर्सिदेखि दैनिक 64 गन्तव्यसहित पुनः सुचारू हुने भएको छ। नेपाल नागरिक उडान प्राधिकरणले दैनिक 64वटा आन्तरिक उडान भर्ने गरी हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। भक्तपुरमा 12 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले दोलखा घर भई भक्तपुर नगरपालिका वडा नम्बर 9 चोखा बस्ने 32 वर्षीय बसन्त दमाईलाई पक्राउ गरेको महानगरी प्रहरी परिसर भक्तपुरका प्रहरी नायक उपरीक्षक दीपक गिरीले जानकारी दिए। आइतबार दिउँसो 3 बजे दमाईले घरमा कोही नभएको मौका पारी 12 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोप छ। काठमाडौँको आनमनगर स्थित सिंहदरबारको पूर्वी गेट नजिकै हाम्रो टिम नेपालले खाना बनाउन प्रयोग गरेको सार्वजनिक जग्गा खाली गरिएको छ। काठमाडौँ महानगर प्रहरी र नेपाल प्रहरीको टोलीले सार्वजनिक जग्गा सोमबार खाली गराएको हो। प्रहरीले सार्वजनिक जग्गाको प्रयोग गरेको भन्दै टिमका केही व्यक्तिलाई नियन्त्रणमा समेत लिएका छन्। हाम्रो टिम नेपालले निषेधाज्ञामा सबै काम बन्द हुँदा खाना नपाएकाहरूलाई निशुल्क खाना खुवाउँदै आइरहेको थियो। त्यही खाना खुवाउनका लागि प्रयोग गरिएको सार्वजनिक जग्गा अहिले खाली गराएको हो। जारी 16औं संस्करणको युरोकप फुटबलमा नकआउट चरण अर्थात् अन्तिम 16 अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। डेनमार्कको पर्केन एरिनामा राति 9:45 बजे सुरु हुने पहिलो खेलमा स्पेन र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। उता रोमानियाको नेसनल एरिनामा राति 12:45 बजे सुरु हुने दोस्रो खेलमा फ्रान्स र स्विजरल्यान्ड भिड्दैछन्।
हस् त, ऐना टाइम्स खबर अहिलेलाई यति नै। थप समाचार सुन्न र पढ्नको लागि www.ainapati.com मा गएर पनि तपाईले खबर सुन्न र पढ्न सक्नुहुनेछ। नमस्कार।